726 किलो गाँजा कता लगिँदै थियो होला? स्कारपियो गाडीबाट सप्तरी हुँदै भारततर्फ तस्करी गरी लैजाँदै गरेको गाँजा सप्तरी प्रहरीले नियन्त्रणमा लिएको हो। शनिबार बिहान स्कारपियोबाट गाँजा तस्करी हुने गरेको खुलेको हो। बोधे वर्षाइन नगरपालिका र बलान बिहुल गाउँपालिका छुट्याउने बिहुल नदीको पुल नजिकै प्र 1 02 002 च 5834 नम्बरको स्कारपियोमा बोरामा प्याक गरिएको अवस्थामा 726 किलो गाँजा प्रहरीले नियन्त्रणमा लिएको हो। एउटा स्कारपियोमा लोड रहेको र अर्को स्कारपियोबाट अनलोड गरिएको अवस्थामा गाँजा समातिएको हो। सप्तरीका एसपी ढकेन्द्र खतिवडाका अनुसार नियमित गस्तीमा रहेको प्रहरी टोलीलाई देख्नासाथ एउटा स्कारपियो छोडेर अर्को स्कारपियोमा चालकसहित अन्य व्यक्ति फरार भए।